नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन सबैलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन नै हुने स्पष्ट। सुशासन मार्फत समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुने उल्लेख। ग्याल्पो लोसारका अवसरमा नेपाल शेर्पा संघ सङ्घीय कार्य समितिले मंगलबार शीतल निवासमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेपालको मौलिक चाडपर्वले आपसी सद्भाव, एकता, मित्रता र भ्रातृत्व अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिँदै आएको धारणा। मन्त्रीहरू र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रधान सेनापति सिग्देल सहित द्रुतमार्ग आयोजनासँग सम्बन्धित अधिकारीहरू सम्बन्धित मन्त्रालयका सचिवहरूलाई बोलाएर प्रधानमन्त्री कार्कीद्वारा छलफल। काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थापी राखेर वैकल्पिक योजनामा अघि बढ्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। विकास निर्माणको काममा अनावश्यक ढिलासुस्ती नगर्न र विवादमा अल्झिएर पनि नबस्न समेत निर्देश। स्वच्छ, निष्पक्ष एवं भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चितताका लागि जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न सबै पक्षलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाको आह्वान। निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय रहेकाले तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्न आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड। सबै पक्षको सामूहिक प्रयासबाट देश निर्वाचनको निर्णायक चरणमा पुगेको भन्दै आफ्नो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको दावी। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले सरकार र राजनीतिक नेतृत्वसँग लगानीको सुरक्षाका लागि निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाब दिने। ठूलो लगानी, गुणस्तरीय जनशक्ति उत्पादन, रोजगारीको सृजना, अर्थतन्त्रमा ठूलो योगदानका साथै शिक्षाको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि निजी शिक्षालयहरूले योगदान गरे पनि राज्यको तर्फबाट भने निजी शिक्षालयहरूप्रतिको दृष्टिकोण अझै राम्रो हुन नसकेको हिसानको भनाई। निजी क्षेत्रको लगानीको सुरक्षाका साथै अब बन्ने ऐनमा समेत राजनीतिक पार्टीहरू गम्भीर हुन नसकेको उल्लेख। उच्च शिक्षामा राज्यको पकड निकै कम भएको अवस्थाका कारण विद्यार्थीहरू अन्य देशमा जाने गरेकाले स्वदेशमा नै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी राज्यले नीति बनाउनु पर्नेमा जोड। महाशिवरात्रिका अवसरमा पशुपतिनाथको पूजा आराधना एवं दर्शन गर्न आएका नागाबाबा सहितका साधु सन्तलाई दक्षिणा दिएर विदाई गरियो। नेपाल र भारतका विभिन्न अखडाबाट आएका नागाबाबा सहितका साधु सन्तलाई 551देखि 11,000सम्म दक्षिणा दिएर विदाई गरिएको संस्थानद्वारा जानकारी। नागाबाबा सहितका साधु सन्तलाई आफ्नो पदवीका आधारमा कार्ड वितरण गर्ने र त्यही अनुसार दक्षिणा दिने चलन। अन्तर्राष्ट्रिय समाचारमा बङ्गलादेश राष्ट्रवादी पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानद्वारा देशको प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ। देशमा ठूलो राजनीतिक सङ्कटपछि भएको आम चुनावको नतिजाले मुलुकले स्थिर सरकार पाउने अनुमान। सबै दलहरूलाई एकजुट रहन रहमानको आह्वान। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फाको आगामी नियमित साधारण सभा तथा कार्य समिति निर्वाचनका लागि बे डिभिजनबाट 11 क्लब मताधिकार प्राप्त गर्दै छनौट। मंगलबार सम्पन्न निर्वाचनबाट RCT, Chyasal youth club, Jhapa football club, Bansbari, Birgunj brigade boys club, boys union club, Madhyapur youth association, Saraswati RC 32 futsal club र बागमती युथ क्लबले मताधिकार पाए। थ्री स्टार क्लब, खोमल्टा र कुमारी क्लबले पनि मताधिकार प्राप्त गर्न असफल। अब चयन भएका 11 क्लबहरूले फागुन 27मा हुने एन्फाको सर्वसाधारण सभा तथा कार्य समिति निर्वाचनमा मतदान गर्न पाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन सबै पक्षसँग राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। सुशासन मार्फतको समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुने विश्वास। निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय रहेको नेकपाको विश्लेषण। स्वच्छ, निष्पक्ष एवं भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चितताका लागि जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न आह्वान। आचार संहिता उल्लङ्घन गर्नेमाथि कडा कारबाही गर्न माग। महाशिवरात्रिका अवसरमा पशुपतिनाथको पूजा आराधना एवं दर्शन गर्न आएका नागा बाबा सहितका साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषद्वारा विदाई। 551देखि 11,000सम्म दक्षिणा प्रदान। बंगलादेशका भावी प्रधानमन्त्री तारिक रहमान र सांसदहरूद्वारा पद तथा गोपनीयताको शपथ। देशमा ठूलो राजनीतिक संकटपछि भएको आम चुनावको नतिजाले मुलुकले स्थिर सरकार पाउने अनुमान। सबै दलहरूलाई एकजुट रहन रहमानको आह्वान।
र थाइल्यान्डमा जारी महिला एसिया कप राइजिङ स्टार्समा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको लगातार तेस्रो हार। भारत एसँग 7 विकेटले पराजित भएसँगै नेपाल समूह चरणबाट बाहिर। सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको छ। ग्याल्पो लोसारका अवसरमा नेपाल शेर्पा संघ संघीय कार्य समितिले मंगलबार शीतल निवासमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन नै हुने भन्दै फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको हो। उहाँले नेपालको मौलिक चाडपर्वले आपसी सद्भाव, एकता, मित्रता र भातृत्व अभिवृद्धिमा महत्वपूर्ण योगदान दिँदै आएको धारणा राख्नुभयो। मौलिक नेपाली पहिचानलाई अक्षुण्ण राख्दै राष्ट्रियताको भावनालाई सुदृढ बनाउन सबैको साझा दायित्व भएको उहाँले बताउनुभयो। यस्तै राष्ट्रपति पौडेलले सुशासन मार्फत समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुने उल्लेख गर्नुभयो। उहाँले हिमाल, पहाड र तराईको अनुपम भौगोलिक संस्कृति रहेको नेपालका विभिन्न जात जाति मध्ये आफ्नै विशिष्ट परम्परा, संस्कृति, सभ्यता र पहिचान रहेको शेर्पा समुदायले नेपाल र नेपालीको शान, गौरव र प्रतिष्ठा बढाउन महत्वपूर्ण योगदान गरेको बताउनुभयो।
हिमाल, पहाड र तराईको अनुपम भौगोलिक संस्कृति रहेको नेपालका विभिन्न जातजातिमध्ये आफ्नै विशिष्ट परम्परा, संस्कृति, सभ्यता र पहिचान रहेको शेर्पा समुदाय नेपालको आदिवासी समुदाय हो। नेपाल र नेपालीको शान, गौरव र प्रतिष्ठा बढाउन यस समुदायको महत्त्वपूर्ण योगदान रहेको छ। वास्तवमा हाम्रो मौलिक पहिचान भनेको यहाँ रहेका विभिन्न जातजाति, भाषाभाषी, संस्कृति, रहनसहन, परम्परा र चाडपर्व हो। नेपालको पर्यटन पर्वतारोहणका बारे क्षेत्रमा ख्याति कमाएका शेर्पा समुदाय इमान्दार, परिश्रमी र प्रकृति प्रेमी जातिका रूपमा परिचित छन्। शताब्दीौँदेखि नेपालको हिमाली क्षेत्रबाट फैलिएको यो जाति आज विश्वभर फैलिएर आफ्नो समुदायको मात्र नभएर नेपाल र नेपालीको प्रतिष्ठा अभिवृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गर्नु खुसीको विषय हो। यस प्रकारको चाडपर्वले आपसी सद्भाव, एकता, मित्रता र भ्रातृत्व अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। यो मौलिक नेपाली पहिचानलाई अक्षुण्ण राख्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउनु हाम्रो साझा दायित्व हो। सुशासन मार्फत समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुन्छ। यसैका लागि लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन नै हुने भएकाले फागुन 21 गतेको लागि तय भएका प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल पार्न आजको यस पावन अवसरमा म सबैलाई आह्वान गर्दछु।
शताब्दीौंदेखि नेपालको हिमाली क्षेत्रबाट फैलिएको शेर्पा जाति विश्वभर फैलिएर आफ्नो समुदायको मात्रै नभएर नेपाल र नेपालीको प्रतिष्ठा अभिवृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गर्नु खुसीको विषय भएको उहाँले बताउनुभयो। ग्याल्पो लोसार फागुन 6 गते बुधबार मनाइँदैछ।
प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजना अघि बढ्न निर्देशन दिनुभएको छ। मंगलबार द्रुतमार्गका विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिनुभएको हो। यसअघि गत माघ 13 गते प्रधानमन्त्री कार्कीले निर्माणाधीन द्रुत मार्गको निरीक्षण भ्रमण पनि गर्नुभएको थियो। त्यसक्रममा पनि उहाँले विकास निर्माणका काम गर्दा स्थानीय सरोकारलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले अर्थमन्त्री रामेश्वर खनाल, कानून मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ, प्रधान सेनापति अशोक राज सिगदेल सहित द्रुत मार्ग आयोजनासँग सम्बन्धित अधिकारीहरू सम्बन्धित मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गर्नुभएको हो। छलफलका क्रममा नेपाली सेनाका तर्फबाट आयोजनामा हालसम्म भएको प्रगति, समस्याहरू र सरकारसँग अपेक्षाका विषयमा ब्रिफिङ भएको थियो। प्रधानमन्त्री कार्कीले विकास निर्माणको काममा अनावश्यक ढिलासुस्ती नगर्न र विवादमा अल्झिएर पनि नबस्न समेत निर्देश गर्नुभएको छ। प्रधानमन्त्रीको निर्देशन बमोजिम खोकना भन्दा 3.3 किलोमिटर तल फर्सी डोलमा टोल प्लाजा शुल्क संकलन गृह निर्माण गर्ने गरी डीपीआर संशोधन हुने भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्वच्छ, निष्पक्ष एवं भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चितताका लागि जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न सबै पक्षलाई आह्वान गरेको छ। नेकपा निर्वाचन परिचालन समितिले मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै संकटबाट देशलाई बाहिर निकाल्न, स्वाधीनता र सार्वभौमसत्ता तथा राष्ट्रिय एकता सुदृढ गर्न र स्वच्छ, निष्पक्ष एवं भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चित गर्न सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग लगायतका सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न आह्वान गरेको हो। सबै पक्षको सामूहिक प्रयासबाट देश निर्वाचनको निर्णायक चरणमा पुगेको भन्दै नेकपाले आफ्नो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको दावी गरेको छ। देशलाई इमान्दारिताका साथ सही दिशामा नेतृत्व गर्न सक्षम शक्ति नेकपा मात्रै भएको नेकपा निर्वाचन परिचालन समितिका संयोजक अग्नि प्रसाद सापकोटाले बताउनुभयो। त्यस्तै नेकपाले निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर नेकपालाई अवमूल्यन गर्ने प्रयासमा निरन्तर लागिरहेको जनाएको छ। नेकपा निर्वाचन परिचालन समितिका संयोजक सापकोटाले निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय रहेकाले तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
सबै पक्षको सामूहिक प्रयासबाट आज देश निर्वाचनको निर्णायक चरणमा पुगेको छ। सङ्घर्षपूर्ण इतिहास, स्पष्ट विचार एवं एजेन्डा, भविष्यका लागि ठोस कार्ययोजना र विगतका कमी कमजोरी स्वीकार गर्दै सुधारको स्पष्ट प्रतिबद्धतासहित हामी विगतदेखि नै जनतामाझ रहेकोले देशैभरि हाम्रो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको छ। हाम्रो नेतृत्वमा भएको बलिदानीपूर्ण सङ्घर्ष तथा नेपाली जनताका विभिन्न आन्दोलनहरूको बलमा संविधान जारी भएपछि शासकीय सुधार, निर्वाचन प्रणाली, उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सुशासन, सामाजिक न्याय, आत्मनिर्भर अर्थतन्त्र, उत्पादन र रोजगारी सिर्जना जस्ता हामीले निरन्तर उठाउँदै आएका एजेन्डाहरू आज सबैका साझा एजेन्डा बनेका छन्। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ, देशलाई इमान्दारिताका साथ हामी सही दिशामा नेतृत्व गर्न सक्षम पार्टी हाम्रो पार्टी मात्र हो। यति बेला हाम्रो देश दुई प्रकारका अतिवादको चुनौती सामना गरिरहेको छ। एकातिर दलाल र बिचौलियाको आडमा कुशासनका श्रृङ्खलाहरू चलाउने र अभिव्यक्ति स्वतन्त्रता एवं सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाहरूको आन्दोलनलाई दमन गर्ने अतिवादी प्रवृत्ति हाबी छ। अर्कोतर्फ जनभावनालाई निहित समूहहरूको स्वार्थमा प्रयोग गर्दै लोकतन्त्रका आधारभूत मानिने आधारस्तम्भ मानिने राष्ट्रपति भवन, व्यवस्थापिका संसद, सिंहदरबार, सर्वोच्च अदालत जस्ता राष्ट्रिय सम्पदामाथि आगजनी र आक्रमण गर्ने अर्को अतिवाद छ। हामी निहत्था युवाहरूको हत्या गर्नेहरू र निहत्था सुरक्षाकर्मी तथा नागरिकलाई आगोमा जल्न बाध्य पार्ने तथा राजनीतिक लाभका लागि उपयोग गर्ने दुवै प्रकारका अतिवादको सशक्त विरोध गर्दछौँ। यी दुवै अतिवाद हाम्रो लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, राजनीतिक स्थिरता, समृद्धिका लागि गम्भीर रूपमा हानिकारक छन् भन्ने हाम्रो स्पष्ट धारणा छ। यसैबीच निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर हाम्रो पार्टीलाई अवमूल्यन गर्ने प्रयास निरन्तर गरिरहेका छन्। यस प्रकारका गतिविधिप्रति हाम्रो पार्टी कडा आपत्ति जनाउँछ। वर्तमान सङ्कटबाट देशलाई बाहिर निकाल्न, स्वाधीनता र सार्वभौम सत्ता तथा राष्ट्रिय एकता सुदृढ गर्न र स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चित गर्न नेपाल सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेदारी र प्रतिबद्धता प्रदर्शन गर्न हामी हार्दिक आह्वान गर्दछौँ। अहिले आज बिहानको समेत रिपोर्ट र अहिले हामी एकछिन तपाईँहरूलाई भेट्न आउनुभन्दा पहिला चाहिँ यहाँ हामी तल्लो कोठामा बसेका थियौँ। यहाँ मञ्चमा बस्ने सबैको निष्कर्ष के छ भने हाम्रो पार्टी पहिलो पार्टी बन्छ, नेपालको पहिलो पार्टी अब नेपाली कम्युनिस्ट पार्टी बन्छ भन्ने कुराको रिपोर्ट आइराखेको छ देशभरि रूपमा।
सापकोटाले पछिल्लो रिपोर्ट हेर्दा आगामी निर्वाचनमा नेकपा पहिलो पार्टी बन्ने स्पष्ट भएको उल्लेख गर्नुभयो। नेकपाले सबै राजनीतिक दलहरूको विगत र वर्तमानको भूमिका, विचारधारा, एजेन्डा र आगामी रोडम्यापको गहिरो मूल्याङ्कन गर्न, विवेकपूर्ण निर्णय गर्न र इतिहासका उपलब्धिहरूको रक्षा गर्दै परिवर्तन, स्थायित्व तथा समृद्धिको पक्षमा उभिन आग्रह समेत गरेको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाब दिने जनाएको छ। हिसानले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकार र राजनीतिक नेतृत्वसँग लगानीको सुरक्षाका लागि निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाब दिने जनाएको हो। ठूलो लगानी, गुणस्तरीय जनशक्ति, उत्पादन, रोजगारीको सृजना, अर्थतन्त्रमा ठूलो योगदानका साथै शिक्षाको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि निजी शिक्षालयहरूले योगदान गरे पनि राज्यको तर्फबाट भने निजी शिक्षालयप्रतिको दृष्टिकोण अझै राम्रो हुन नसकेको हिसानको भनाइ छ। हालै काठमाडौँमा सम्पन्न हिसानको नवौं राष्ट्रिय महाधिवेशनले समेत मुलुककै शिक्षा प्रणालीको सुधार र समय सापेक्ष ऐन कानून तथा वातावरण बनाउनु पर्नेमा जोड दिएको हिसानका अध्यक्ष युवराज शर्माले बताउनुभयो। उहाँले निजी क्षेत्रको लगानीको सुरक्षाका साथै अब बन्ने ऐनमा समेत राजनीतिक पार्टीहरू गम्भीर हुन नसकेको उल्लेख गर्नुभयो। शर्माले उच्च शिक्षामा राज्यको पकड निकै कम रहेको अवस्थाकै कारण विद्यार्थीहरू अन्य देशमा जाने गरेकाले स्वदेशमा नै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी राज्यले नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
यसमा निजी क्षेत्रको लगानीको सुरक्षाको कुरा र अबको बन्ने ऐनमा ती प्रत्याभूति हुने कुरा र राजनीतिक पार्टीहरूले जुन ढङ्गले एउटा खालको अवस्थामा उहाँहरूले हामीसँग कुरा गर्दाखेरि निजीको विषयमा उहाँहरू एकदम सकारात्मक हुने, जब संसदीय शिक्षा समितिमा उहाँहरूले क्यामेरा अगाडि बोल्नु पर्दाखेरि धेरै खालको चाहिँ निजीलाई चाहिँ होइन यो केही समयपछि चाहिँ यिनीहरूलाई बन्देजै लाउनुपर्छ, नियमन गर्नुपर्छ र चाहिँ गैर नाफामूलकमा लिएर जानुपर्छ भन्ने नै अवधारणा रहेको हुनाले हामी त्यसमा चाहिँ धेरै अपेक्षा राख्न सक्दैनौँ उहाँहरूबाट। तर विगतमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको सरकारमा र शिक्षा मन्त्री रघुवीर पन्तले चाहिँ निजीको बारेमा उहाँहरूले अलिकति स्पेस दिने गरी नै काम गर्नुभएको भन्ने हामीले बुझ्छौँ। र त्यो तहमा जाँदाखेरि कति राजनीतिक पार्टीहरूसँग हामीले कुरा गर्दा होइन अब यो सरकारले पेलेर भए पनि ऐन ल्याउने नै हो, यसमा हामी किन बोल्नु पर्यो, हाम्रो कुरा त यो हो भनेर उहाँहरू पन्छिनु भएको पाइयो। इभन डेमोक्रेटिक पार्टीहरूको त्यही चाहिँ उहाँहरूको चाहिँ राजनीतिक उहाँहरूको सचेतकले व्हिप लाउन नसक्ने स्थिति पनि भएको छ। सचेतकबाट एउटा भर्सन आएको छ, त्यही पार्टीका अन्य माननीयहरूबाट चाहिँ अर्को ढङ्गले यसलाई चाहिँ निजीलाई चाहिँ होइन यो चाहिँ 5 वर्ष 10 वर्षमै लानुपर्छ, यसलाई चाहिँ क्रमशः गैर नाफामूलकमा लिएर जानुपर्छ भन्ने अवधारणाहरू आयो। त्यसले गर्दाखेरि उहाँहरूले यो अहिलेको चाहिँ चुनावी घोषणापत्रमा यो विषय ल्याउनुहुन्छ भन्ने हामीले अपेक्षा गर्दैनौँ, किनभने राज्यको जिम्मेवारी नै भन्नुहुन्छ। र नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र अलिक पहिला आइसकेको छ। हामीले हेर्दाखेरि चाहिँ निजी शैक्षिक संस्थाहरूको शुल्क अधिकतम चाहिँ तोकिनुपर्छ भन्ने विषय बाहेक अन्य पार्टीहरूको अब हामी 7 गते र पछि पनि दुई चारवटा अरू घोषणापत्र आउँछ होला, त्यसमा हामी अध्ययन गर्छौँ। त्यसपछि पनि हामी केही हाम्रा विचारहरू ती पार्टीहरूलाई, राजनीतिक पार्टीहरूलाई राख्ने नै छौँ। अधिकांश 11-12 पढ्ने विद्यार्थी नेपालमै पढेको अवस्था हामीले पाउँछौँ। भारत जाने विद्यार्थीको सङ्ख्या घटेको छ। 1-10मा विद्यार्थी जाने पनि सङ्ख्या अहिले भारत जाने सङ्ख्या घटेको छ। जुन ढङ्गले हिजो हामीले चाहिँ दार्जिलिङ, नैनीताल अनि साउथतिर विद्यार्थी जान्थे, त्यो धेरै घटेको छ। त्यो अवस्थालाई बुझ्दै जाँदा उच्च शिक्षामा हाम्रो नियन्त्रणभन्दा उच्च शिक्षा बाहिर गएको र हाम्रो उच्च शिक्षामा हाम्रो पकड कम भएको अवस्था छ। किन त्यहाँ कोटा सिस्टम छ एउटा, अर्को प्रवेश परीक्षा विश्वविद्यालयले एउटा मिति तोकेर प्रवेश परीक्षा लिन्छ र त्यसको छनौट विश्वविद्यालयले नै गर्छ विद्यार्थी भर्नालाई, र ती मितिहरूलाई हामीले चाहिँ हाम्रो संयन्त्रले त्यो मितिहरूमा हामीले विद्यार्थीलाई रोक्न सकिरहेको छैन। विद्यार्थी असाढमै कलेज खोज्दै हिँड्छ अनि प्रवेश परीक्षाहरू असोज कार्तिकमा हुन्छन्, भर्ना मङ्सिर पुसमा हुन्छ, विद्यार्थी विदेश जाने बाटोमा गइसकेको हुन्छ। हामीले खोजेको चाहिँ उच्च शिक्षामा कम्तीमा हाम्रा सञ्चालन भएका करिब 845वटा निजी कलेजहरू छन् अहिले देशभरि। यी निजी कलेजले स्वायत्तता पाउने जुन मापदण्डहरू होलान्, भोलि विश्वविद्यालय अनुदान आयोगले पनि मापदण्ड तोक्न सक्छ। अहिले 110वटाको चाहिँ क्युए भइसकेको छ। ती मापदण्ड प्राप्त कलेजहरू, उच्च शिक्षा प्रदान गर्ने कलेजहरूलाई प्राज्ञिक सहायता दिन सक्यो भने ती कलेजले विद्यार्थीहरूलाई आफै लिएर आउँछ, पाठ्यक्रम बनाउँछ, विद्यार्थी भर्ना गर्ने आफ्नो इन्ट्रान्स पद्धतिबाट लिन्छ, मापदण्ड बनाउँछ र बजारलाई चाहिने खालको पाठ्यक्रम पनि उसले तत्कालै तयार गर्न सक्छ। त्यसको अन्तिम डिग्री एवार्ड गर्नलाई चाहिँ विश्वविद्यालय, तत्त विश्वविद्यालयले गरिदियो भने विद्यार्थी हाम्रो कन्ट्रोलमा हुन्छ, अभिभावक हाम्रो कन्ट्रोलमा हुन्छ।
त्यस्तै हिसानले आगामी दिनमा शिक्षाको गुणस्तर सुधारका लागि तिनै तहका सरकार लगायतका सरोकारवालासँग सहकार्य गर्दै अघि बढ्ने, प्रविधि नवप्रवर्तन, अध्ययन तथा अनुसन्धानात्मक कार्यहरू गर्ने, खेलकुद, अतिरिक्त क्रियाकलाप र सामाजिक उत्तरदायित्व कार्यहरूलाई पनि अघि बढाउने जनाएको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथको पूजा आराधना एवं दर्शन गर्न आएका नागबाबा सहितका साधु सन्तलाई विदाई गरिएको छ। मंगलबार पशुपतिनाथ मन्दिर अगाडि गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले साधु सन्तलाई दक्षिणा दिएर विदाई गरेको हो। नेपाल र भारतका विभिन्न अखडाबाट आएका नागबाबा सहितका साधु सन्तलाई 551देखि 11,000सम्म दक्षिणा दिएर विदाई गरिएको संस्थानले जानकारी दिएको छ। महाशिवरात्रिमा पशुपतिनाथको पूजा आराधना र दर्शनका लागि आएका नागबाबा सहितका साधु सन्तलाई प्रत्येक वर्ष फाल्गुन कृष्ण औँसीका दिन विदाई गर्ने परम्परा रहिआएको गुठी संस्थान पशुपति शाखा कार्यालयकी प्रमुख सुशीला शर्माले जानकारी दिनुभयो। उहाँले नागबाबा सहितका साधु सन्तलाई आआफ्नो पदवीका आधारमा कार्ड वितरण गर्ने र त्यही अनुसार दक्षिणा दिने गरिएको बताउनुभयो।
महाशिवरात्रि पर्व 2082 को यस पावन अवसरमा देश विदेशबाट पाल्नुभएका साधु सन्तहरूलाई फाल्गुन बदी एकादशीको दिनदेखि हामीले यस पवित्र भूमिमा उहाँहरूलाई भित्राएका छौँ। त्यस पश्चात 5 दिनको उहाँहरूको बसाइपछि आज औँसीको दिनमा उहाँहरूलाई हामीले विदाई गर्दैछौँ। विदाई गुठी संस्थानले गर्ने गरेको परम्परा पहिलेदेखि नै रहेकोले अहिले पनि सोही अनुसार हामीले विदाई गरेका छौँ। विदाईमा उहाँहरूलाई अहिले पर्ची हामीले एउटा विदाई कार्ड भनेर बाँड्ने गरेका छौँ। नागा बाबाहरू अहिले बाँडिराख्नु भएको छ भित्र साथीहरूले, र यता नागा बाबाहरू लाइनमा बसेर दक्षिणा लिइराख्नु भएको छ। उहाँहरू अब यस्तो किसिमको दर्शन गर्न पायौँ भनेर खुसी देखिनु भएको छ र भन्नुहुन्छ आगामी साल फेरि भेटौँला, यसपालि राम्रो छ भनेर भनिराख्नु भएको छ। आफ्नो किसिमको उहाँहरूको पदवी छ, त्यो किसिमको पदवीलाई सबभन्दा ठुलो कलाई र कसरी दिने भनेर उहाँहरूले भन्नुहुन्छ र हामी सोही अनुसार कार्ड वितरण गर्छौँ। त्यही अनुसार नै कार्डबाटै यहाँ दक्षिणा दिनुहुन्छ।
संस्थानले दिएको दक्षिणामा आधा रकम कोषले पनि थपेर नागबाबा सहितका साधु सन्तलाई विदाई गरिने प्रचलन रहेको छ। महाशिवरात्रिका अवसरमा फाल्गुन कृष्ण एकादशीदेखि औँसीसम्म नागबाबा सहितका साधु सन्तलाई कोषले नै खाने, बस्ने र धुनी बाल्ने दौरा पनि उपलब्ध गराउने गरेको छ।
नेकपा संयुक्तले समग्र अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अघि बढाउने उद्देश्य सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी, कार्यवाहक अध्यक्ष घनश्याम भूषाल लगायतका नेताहरूले चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि स्वावलम्बी आर्थिक नीति अपनाउने, अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अगाडि बढाउने, निजी लगानीलाई अन्य क्षेत्रमा स्थानान्तरित हुने सहज आर्थिक वातावरण सृजना गर्नुपर्ने लगायतका विषयमा जोड दिएको छ। त्यस्तै आर्थिक र मौद्रिक नीतिका विरोधाभास हटाउनु पर्ने र मौद्रिक नीतिलाई आर्थिक नीतिको सहयोगी बनाउनु पर्ने, ब्याङ्किङ लेनदेनको कारोबारमा सृजना हुने विवादलाई सहज र सरल तरिकाले समाधान गर्ने कानुनी व्यवस्था गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै अहिलेसम्म सार्वजनिक पदमा रहेका राजनीतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रका सबैको सम्पत्ति छानबिन गर्न संवैधानिक तथा कानुनी प्रवर्धनका साथ एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्ने संयुक्तले जनाएको छ। विषय विज्ञहरूका बीचमा प्रतिस्पर्धाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन हुने व्यवस्थाका साथै भ्रष्टाचार सम्बन्धी विषय आकर्षित हुने अवस्थामा तिनै तहका सरकारका नीतिगत निर्णयको परीक्षण हुने व्यवस्था गर्नुपर्ने नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष भूषालले बताउनुभयो। उहाँले आफूहरू मात्रै मुलुकको वास्तविक वामपन्थी र राजनीतिक प्रतिपक्ष भएको उल्लेख गर्नुभयो।
तपाईले राज्यले यो हाम्रो उद्यमको संरक्षण गर्छु, मेरो उद्योगीको संरक्षण गर्छु, मेरो कृषकको संरक्षण गर्छु भन्नुभयो भने यस्ता यति धेरै यहाँ बेरोजगार यो के अरे एनजिओहरू, रिसर्चरहरू, मोबिलाइजरहरू यति खडा हुनेछन्, कन्सल्ट्यान्टहरू आउनेछन्, बुद्धिजीवीहरू आउनेछन् र तपाईलाई धेरै सजिलै टिक्नै दिँदैन। यहाँ छ समस्या। त्यो नेताहरूले किन त्यो गर्दैनन् भन्दा यो सबैसँग ऊ खडा हुनुपर्नेछ। तपाईँ किसानको पक्षमा, आफ्नो मजदुरको पक्षमा, आफ्नो उद्योगीको, उद्योगपतिको, पुँजीपतिको भन्नुहोस्, त्यस अर्थमा औद्योगिक पुँजीपतिको पक्षमा उभिनु भयो भने तपाईँमाथि भयङ्कर ठुलो च्यालेन्ज, त्यो गर्न पर्छ। त्यो बिना हुँदैन। हामीले भन्न खोजेको त्यो बिना चाहिँ हुँदैन है। अझ वामपन्थी यो कुरा वामपन्थीले स्वीकार गर्दैनन् भने तिनको घोषणापत्र वामपन्थी नामको दक्षिणपन्थी घोषणापत्र। यस अर्थमा हामी यो मुलुकको वास्तविक प्रतिपक्ष हौँ, राजनीतिको प्रतिपक्ष हौँ, वाम आन्दोलनभित्र त प्रतिपक्ष नै हौँ। हेराफेरी, भ्रष्टाचार ती क्षेत्रको समेत छानबिन गर्ने र अनि राष्ट्रियकरण गर्ने, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। धेरै अगाडिदेखि हामीले यो कुरा उठाएका थियौँ, उठाइएको मात्रै छ। अहिलेको सरकारले पनि यो गरेन। यसतर्फ हामीले गर्नुपर्छ। हामीले आगामी दिनमा यी कुरालाई उठाउनेछौँ। पहिलाको एउटा राजाको कालमा युग थियो के रेल छुट्यो, अर्को त्यतिखेर छुट्यो, यो प्रजातन्त्र आएपछि अहिलेसम्म छुट्यो, अब तेस्रो रेल एउटा योगिन रेल, 20 वर्ष 30 वर्षको रेल, अब हाम्रा सन्तानहरूको भविष्यको रेल पनि हामीले छुटाउँदैछौँ। यसर्थ हाम्रो विदेश नीतिलाई त्यस हिसाबले, त्यो योग्यताका साथ, त्यो राजनीतिक सङ्कल्प क्षमताका साथ हामीले सञ्चालन गर्ने गरी जानुपर्छ। हामी आगामी दिनमा हाम्रा यी सबै उम्मेदवारहरू, हामी जति जति हाम्रो संसदीय ऊ हुनेछ, यो प्रवाह कि भोट आउँछ भनेर नक्कली कुरा नगर्ने हाम्रो सङ्कल्प हो। बरु 10 पटक छिम त फेरि पनि चुनाव लड्ने हो, तर भोटका लागि अरूले जस्तो झुटमुट घोषणापत्र ल्याउने कुरा गर्ने होइन। त्यही भएर हामीले यो जुन भनेका छौँ, यो घुस नखाने पार्टी, यो सानोतिनो कुरा गरे होइन हामीले।
नेकपा संयुक्तले संसदमा बहुमत हुने दलको नेता प्रधानमन्त्री हुने, तर सांसदहरू मन्त्री हुन नपाउने र संसद बाहिरबाट मन्त्री चयन गर्ने गरी संवैधानिक व्यवस्था गर्नुपर्ने, प्रदेश तहको प्रभावकारिताका लागि आवश्यक संवैधानिक व्यवस्था तथा कानुनी प्रवर्धन हुनुपर्ने, एकजना व्यक्ति दुई पटकसम्म मात्रै प्रधानमन्त्री हुन, बढीमा 4 पटक मन्त्री र सांसद हुन पाउने व्यवस्था हुनुपर्ने जनाएको छ। यस्तै भ्रष्टाचार जन्य काम गरेका प्रमाणको आधारमा पालिका परिषदको 2/3 बहुमतले पालिकाका पदाधिकारीलाई हटाउन सक्ने र सोही कारणले सम्बन्धित पार्टीको प्रत्याहवाना गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा समेत जोड दिएको छ। सरकारले जग्गा वर्गीकरणको म्याद 2083 असार मसान्तसम्म थपे पनि विराटनगरमा जग्गा कारोबार अपेक्षाकृत रूपमा बढ्न नसकेको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। आर्थिक गतिविधि सुस्त हुँदा कारोबार घटेको छ भने त्यसको प्रत्यक्ष असर मालपोत राजस्व संकलनमा देखिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म रजिस्ट्रेसन तथा सेवा शुल्कबाट 19,07,83,000 रुपियाँ राजस्व संकलन भएको छ। त्यस्तै सोही अवधिमा 11,77,83,000 रुपियाँ लाभकर संकलन गरिएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी देवी प्रसाद भट्टराईका अनुसार हाल दैनिक 30 देखि 35 वटा मात्रै कारोबार दर्ता हुने गरेका छन्। तीमध्ये अधिकांश दृष्टिबन्धक बैंक धितो सम्बन्धी रहेको र वास्तविक किनबेचको कारोबार न्यून रहेको उहाँले बताउनुभयो।
किनबेच जुन यो हाम्रो मालपोतको यो अहिले पिकअप सिजन भन्ने गरिन्छ, यो माघ फागुन महिना उल्लेख्य त्यस्तो वृद्धि भएको छैन। किनबेचमा दृष्टिहरूको केही रेसियोहरू बढेको देखिएको छ विगत 2-4 दिनदेखि। वास्तवमै राजीनामा नै भन्नुपर्दा दिनको 30-35वटा राजीनामा हुन्छ। राजीनामै भन्दा अब राजीनामा पनि दृष्टि पनि अब राजीनामै गर्दा रहेछन् त्यो हामीलाई थाहा हुँदैन।
भू उपयोग नियमावली 2079 अनुसार स्थानीय तहहरूले कृषि तथा गैर कृषि क्षेत्र गरी 10वटा खण्डमा कितागत वर्गीकरण गरी मालपोत र नापे कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। तर तोकिएको समयमा नै वर्गीकरण नहुँदा किता काट प्रक्रिया प्रभावित भएको छ। यसले पनि जग्गा कारोबार घटेको सरकारवालाहरूको भनाइ छ। मालपोत राजस्व घटेसँगै प्रदेश र स्थानीय तहको आयमा समेत प्रभाव पारेको छ। मालपोतबाट उठेको राजस्व मध्ये 60% सम्बन्धित स्थानीय तह र 40% प्रदेश सरकारलाई वितरण गर्ने गरिन्छ। त्यस्तै लाभकर भने संघीय सरकारको राजस्व खातामा जम्मा हुने व्यवस्था रहेको कार्यालयले जनाएको छ।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हार जितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचन मतदाता शिक्षा एवं निर्वाचन प्रचार प्रसारका लागि आयोगले मंगलबार काठमाडौँमा गरेको छलफलमा भण्डारीले निर्वाचन आचार संहिता विपरीत मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउने गरी मतदान हुनु अघि नै हार जितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। अनुमानका भरमा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्दा उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम भएकाले यस्तो नगर्न उहाँले अनुरोध समेत गर्नुभयो। उहाँले प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल एजेन्सीको प्रयोग गरी सृजना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेक्षण नगर्न र नगराउन समेत आग्रह गर्नुभयो। प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशायी बनाउन सक्ने जोखिम हुने भण्डारीले बताउनुभयो। उहाँले निर्वाचनको वातावरण बिग्रने गरी अनुमानित सर्वेक्षण नतिजा सम्प्रेक्षण नगरी संयम अपनाई चौथो अङ्गको जिम्मेवारी वहन गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभयो।
हालैका केही अभ्यासहरू जसमा मतदान हुनु अघि नै मतदाताहरूको कुराकानीलाई आधार बनाएर हारजितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ, त्यसप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2042 ले व्यवस्था गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्दछ। नतिजा पहिले नै घोषणा गरिदिँदै उम्मेदवारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम नगर्न आयोगको तर्फबाट विनम्र अनुरोध गर्दछु। यसका साथै प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल एजेन्सीको यो प्रयोग गरी सृजना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गरिदिन आयोग विशेष आग्रह गर्दछ। प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धरायसी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ। निर्वाचनको वातावरण बिग्रने गरी अनुमानित सर्वेक्षण र नतिजा सम्प्रेषण नगरी संयमिता अपनाई चौथो अङ्गको जिम्मेवारी वहन गर्न अनुरोध गरौँ। एआई र अन्य प्रविधि मार्फत फैलाउने मिथ्या सूचना रोक्न फ्याक्ट चेक सहितको सत्य तथ्य सूचना मात्रै प्रवाह होस्। प्रेस स्वतन्त्रताको उपभोग गरिरहँदा निर्वाचनको मर्यादा र मतदाताको गोप्य रूपमा मत दिन पाउने अधिकारको रक्षा गर्नु हामी सबैको साझा संवैधानिक कर्तव्य हो। यसप्रति जिम्मेवार र संवेदनशील हुन आयोगको तर्फबाट सबै सरकारवालामा हार्दिक अनुरोध गर्दछु। भाद्र 23-24बाट भड्किएको नेपालको अनुशासन 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भइसकेपछि अनि त्योभन्दा पछिका लगभग 6 महिनाको विविध परिस्थितिमा आयोगले के के काम गर्यो, हामीले ठुलै धेरै काम गऱ्यौँ त म भन्दिनँ, यहाँहरू नै विज्ञ हुनुहुन्छ। र सुरुका दिनदेखि आज हामी यो फाल्गुनको 5 गते हो क्यारे, आजसम्म आइपुग्दाखेरि के के विषयवस्तुहरूमा प्रवेश गऱ्यौँ, कसरी हामीले सम्बोधन गऱ्यौँ, हामी कहाँ पुग्यौँ र अब हुने 21 गतेको निर्वाचन कसरी सम्पन्न हुँदैछ भन्ने कुरो 23-24 गते फेरि हामी बसेर छलफल गरौँला, त्यसलाई केही कुरो भएन। तर आयोगको तर्फबाट यहाँहरूलाई विनम्र आग्रह के हो भने 21 गतेको निर्वाचन सफल पार्ने प्रयोजनको लागि यहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ, समाजमा प्रभाव पारिरहनु भएको छ र त्यो समाज चाहिँ निर्वाचन बाहेक अर्को विकल्प छैन भन्ने निश्चित बिन्दुमा पुर्याउन यहाँहरूले अत्यन्त राम्रो सहयोग गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्दछ। र यो निर्वाचन नगरी नहुने निर्वाचन र यो निर्वाचन भइसके पछाडि मुलुकको भड्किएको अनुशासन चाहिँ एउटा लयमा आउने निर्वाचन र यो शताब्दीमा थुप्रै आन्दोलन, क्रान्ति, विद्रोह मुलुकले भोग्यो। मुलुकको अवस्था यो अन्तिममा त झनै मैले भन्नुपर्दा यो राजनीतिक विषय हो भन्लान्, अलि छेद विच्छेद पनि भयो धेरै। तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ, यसलाई मैले व्याख्या गर्नु पर्दैन। त्यसैले त्यो विषय समेतलाई समेटेर जाँदाखेरि अझ राम्रो गर्न सकिन्छ भन्ने कुरो मलाई लाग्छ।
प्रेस स्वतन्त्रताको उपभोग गरिरहँदा निर्वाचनको मर्यादा र मतदाताको गोप्य मत दिन पाउने अधिकारको रक्षा गर्नु सबैको साझा संवैधानिक कर्तव्य भएको उहाँले बताउनुभयो। उहाँले फागुन 21 गते तोकिएको निर्वाचनलाई सफल पार्न सबैको सकारात्मक भूमिका आवश्यक रहेको धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई रिहा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार पार्टी उपाध्यक्ष रोशन कार्की नेतृत्वको टोलीले गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेटेर प्रसाईलाई रिहा गर्न ध्यानाकर्षण गराएको हो। मौलिक अधिकारको प्रयोग गर्दा पटक पटक पक्राउ गर्ने काम उचित नभएको र यसले निर्वाचनमा नै असर पर्ने भएकाले रिहा गर्न माग गर्दै ध्यानाकर्षण गराएको राप्रपाका नेता निरञ्जन थापाले बताउनुभयो।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एउटा प्रतिनिधिमण्डल हामी आएका थियौँ। वास्तवमा दुर्गा प्रसाईजीको जुन किसिमको चाहिँ नि यो उहाँलाई चाहिँ नि नजरबन्द राख्ने जुन काम भएको छ त्यो चाहिँ नि नेपालको संविधान सम्मत चाहिँ नि छैन। मौलिक अधिकारको प्रयोग गर्दाखेरि नै यसरी जेलमै बस्नुपर्ने कुरा चाहिँ त्यो उचित भएन भनेर यदि यस्तै हुन लाग्यो भने भोलि चुनावलाई अरू पनि असर पर्ने भएको नाताले अविलम्ब दुर्गा प्रसाईजीको रिहाई गर्नको निमित्त हामीले चाहिँ के भन्छ भने गृहमन्त्रीलाई हामीले अनुरोध गरेका छौँ।
गृहमन्त्रीको कुरा के आयो यसमा, के भन्नु उहाँले चाहिँ?
गृहमन्त्रीले चाहिँ हाम्रो कुरा सुन्नुभयो र चाहिँ के भन्छ भने विभिन्न कुराहरू गर्नुभएको छ, तर अब अदालतमा मै म जान्छु, निर्वाचन आयोगको अनुरोधमा मैले गरेको हो भनेर उहाँले भन्नुभएको छ र अदालतमै गएपछि मात्रै यसको टुङ्गो लाग्छ भनेको हुनाले हामी चाहिँ के भन्छौँ भने अहिले पनि हामी के भन्छौँ भने उहाँले भेटेर गृह मन्त्रालयले भेटेर उहाँको वास्तविक भन्न खोजेको र गर्न खोजेको कुरा के हो भनेर बुझबुझार्थ गरेर यो निर्वाचनलाई यसले चाहिँ असर पर्ने हुनाले उहाँलाई अविलम्ब रिहा गर्नलाई हामीले पनि भन्यौँ। उहाँले चाहिँ अदालतीमा गएर चाहिँ म हेरेर मात्रै म गर्छु भनेर भन्नुभयो।
राप्रपाका नेताहरूसँगको भेटमा गृहमन्त्री अर्यालले निर्वाचन आयोगको पत्रका आधारमा प्रसाईलाई पक्राउ गरिएको जानकारी दिनुभएको थियो।
नेपाल बराम संघले बराम जातिको थातथलोलाई समेटेर विशेष संरक्षित वा श्वेत क्षेत्र बनाउन सर्वोच्चले दिएको आदेश कार्यान्वयन गर्ने प्रतिबद्धता नआएसम्म कुनै पनि दललाई मत नदिने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का सबै पार्टी र दलका उम्मेद्वारहरूले सर्वोच्चले दिएको आदेश कार्यान्वयन गर्ने प्रतिबद्धता नजनाएसम्म बराम जातिका मतदाताहरूले कुनै पनि दललाई मत नदिने घोषणा गरेका हुन्। 90% जनसङ्ख्या गोर्खा जिल्लामा रहेको बराम जाति नेपालको अल्पसंख्यक जाति हो। संघकी केन्द्रीय अध्यक्ष भद्रकुमारी बरामले बराम समुदायको उद्गम स्थल आरुघाटको स्यामराङ सहित बराम बहुल्यता भएका क्षेत्रलाई विशेष संरक्षित वा श्वेत क्षेत्र अदालतले आदेश दिएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अदालतको आदेश कार्यान्वयनका लागि नेपाल सरकार, राजनीतिक दलका साथै गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरूले सहमति सहित मन्जुरी गर्न आग्रह गर्दै सहमति नभए नो भोटसम्मको निर्णय गर्ने बताउनुभयो।
नेपालको विभिन्न क्रान्ति र परिवर्तनहरूमा बराम बरामु समुदायको पनि बलिदानसहित उल्लेखनीय योगदान रहेको स्मरण गराउँदै नेपालको संविधानको धारा 2, धारा 42, धारा 43 को 2, धारा 51 को 8 र 9, धारा 56 को 5, धारा 295 को 2 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9, परिच्छेद 14 को दफा 99, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 का विभिन्न धाराहरू र संयुक्त राष्ट्र सङ्घको आदिवासी सम्बन्धी घोषणापत्र 2007 अनुसार सम्मानित सर्वोच्च अदालतले गोर्खा जिल्लाको बारपा सुलीकोट गाउँपालिका, आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकालाई सम्वत 2075 साल पौष महिनाको 16 गते बराम बरामु जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश जारी गरेकोले यथाशीघ्र उक्त आदेश कार्यान्वयन गर्दै बराम विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाउन नेपाल सरकार तथा राजनीतिक दल र ती दलका गोर्खा जिल्लाका निर्वाचन क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरूलाई हामी बराम बरामु समुदायसँग यस मुद्दामा सहमति सहित मन्जुरी गर्न नेपाल बराम सङ्घ मार्फत यस पत्रकार सम्मेलनबाट आग्रह गर्दछौँ। यदि गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का सबै पार्टी वा दलका उम्मेद्वारहरूले नेपालको संविधानको धारा 56(5) मा भएको व्यवस्था र सो सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर्न गराउन मन्जुरी नभई सहमति नगरेमा प्रतिनिधि सभा निर्वाचन 2082 मा बराम जातिका मतदाताहरूले नो भोट गर्ने सम्मको निर्णय गर्न सक्ने जानकारी यसै पत्रकार सम्मेलन मार्फत सार्वजनिक घोषणा गर्दछौँ।
नेपालको जनगणना 2078 का अनुसार नेपालमा बराम जातिको जनसंख्या 7859 रहेको छ, जसमध्ये 90% अर्थात् 6233 जनाको बसोबास गोर्खामा रहेको संघले जनाएको छ। सर्वोच्च अदालतको 2075 पुस 16 गतेको फैसलाले बराम जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासका लागि विशेष संरक्षित र श्वेत क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश दिएको थियो। नेपाली महिला क्रिकेट टोली हार बिहोर्दै राइजिङ स्टार्स महिला एसिया कपबाट बाहिरिएको छ। मंगलबार भएको भारत एसँगको खेलमा 7 विकेटले पराजित हुँदै जितविहीन रहेको नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। नेपालले दिएको 79 रनको सामान्य लक्ष्य भारत एले 7.5 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। भारतका लागि वृन्दा दिनेशले अभिजित 39 रन बनाइन्। तेजल हसबनेसले 18 रन बनाइन्। अनुष्का शर्माले 10 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्याय, अनु कडायत र सीता राणा मगरले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 18 ओभरमा अल आउट हुँदै 78 रन मात्र बनाएको थियो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक 22 रन बनाइन्। रुपी पोदार र कविता जोशीले समान 12 रन बनाए भने बिन्दु रावलले 11 रन, कप्तान पूजा महतोले 10 रन जोडिन्। भारत एकका लागि तनुजा कन्वरले 4 ओभरमा 12 रन मात्रै दिएर 4 विकेट लिइन् भने मिनु मानीले 4 ओभरमा 8 रन मात्र दिएर 3 विकेट लिइन्। राधा यादवले 2 विकेट लिइन्। नेपालले पहिलो खेलमा पाकिस्तान ए तथा दोस्रो खेलमा युएईसँग हार बिहोरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी नियमित साधारण सभा तथा कार्य समिति निर्वाचनका लागि बी डिभिजनबाट 11 क्लब मताधिकार प्राप्त गर्दै छनौट भएका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सम्पन्न निर्वाचनबाट RCT, Chyasal youth club, Jhapa football club, Bansbari club, Birgunj united, brigade boys club, boys union club, Madhyapur youth association, Saraswati youth club, RC 32 football club र बागमती युथ क्लबले मताधिकार पाएका हुन्। थ्री स्टार क्लब, खुमलटार र कुमारी क्लब भने मताधिकार प्राप्त गर्न असफल रहेका छन्। अब चयन भएका 11 क्लबहरूले फागुन 27 मा हुने एन्फाको साधारण सभा तथा कार्य समिति निर्वाचनमा मतदान गर्न पाउनेछन्।
पोखरामा जारी 25औं आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा उजेक टोली आभा एफसीले सेमी फाइनलमा स्थान बनाउन सफल भएको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा प्रतियोगितामा बलियो मानिएको प्लानिङ बोइज युनाइटेडलाई 1-0 गोलले पराजित गर्दै आभा एफसीले सेमी फाइनल यात्रा सुरक्षित गरेको हो। हाफ टाइमसँग कुनै टिम बराबरी हाफ टाइमसँगै दुवै टिम बराबरीमा खेलेका थिए, तर दोस्रो हाफको 56औं मिनेटमा आभा एफसीका लागि उम्मिद जोन कार्कोभले उत्कृष्ट गोल गर्दै टोलीलाई जिततर्फ अघि बढाए। प्लानिङ बोइजले खेलको अन्त्यतिर बराबरी गोल फर्काउने अवसर पाए पनि सफल हुन सकेन। 89औं मिनेटमा रामबाबु कुमार शाहको प्रयास असफल रह्यो। अतिरिक्त समयको दोस्रो मिनेटमा फागुराम थारूको फ्री किकलाई आभाका गोलकिपर जासुर बर्ग राजावेबले उत्कृष्ट बचाव गर्दै टोलीको अग्रता जोगाए। खेलमा एकमात्र गोल गर्दै टोलीलाई सेमी फाइनल पुर्याएका उज्बेक खेलाडी Umid John player of the match घोषित भए। बुधबार पहिलो सेमी फाइनल खेल आयोजक सहारा क्लब पोखरा र मनाङ मर्स्याङदी बीच हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।